नेपालको संविधानले सबै जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्रका जनतालाई समान रूपमा अगाडि बढ्ने पाउने अवसर प्रदान गर्नुपर्छ भन्ने मान्यता राखेको छ। यी संविधानका विभिन्न धाराहरूमा यी सबै वर्ग, समुदाय, क्षेत्र, लिङ्गका जनताको हक अधिकारको लागि व्यवस्था गरिएको छ। तर यसलाई हामीले कार्यान्वयन गर्नुपर्नेछ। हाम्रो पूर्व प्रहरी महानिरीक्षक उहाँले आफ्नो बाल्यकालको एउटा सम्झना गराउनु भयो। वास्तवमा त्यो बेलामा हाम्रो गाउँघरमा त्यस्ता घटनाहरू धेरै घट्ने गर्थे। मैले केटाकेटीको त्यो बेलाको त म यहाँ चर्चा गर्न चाहन्न, तर झन्डै 40 वर्ष अगाडि जुन बेला म प्रगतिशील राजनीतिबाट प्रभावित भएँ र मैले गाउँ बस्तीमा साना साना नाटकहरू देखाएर एउटा गीत गाउँथेँ। मलाई त्यसको एउटा हरफ अहिले पनि सम्झना छ, जाति र पाती भेद र भाव म मान्दै मान्दैन। मैले प्रत्येक मञ्चहरूमा, हाम्रा गाउँका प्रत्येक ठाउँहरूमा त्यो गीत गाएको थिएँ। र 40 वर्ष अगाडि जब मेरो गाउँमा कणारा जातिहरू त्यहाँ बसोबास छ, जसलाई आजको चलन चल्तीको भाषामा दलित भन्ने गरिन्छ, मैले जब त्यो जाति समुदायका मानिसहरूलाई 40 वर्ष अगाडिको कुरा हो, आजको नठान्नु होला, मैले घरभित्र ल्याएँ र मेरो गाउँका कतिपय बुढा पाका पुरानाले के भन्यो भने, यो मान्छे पढे लेखेपछि त दिमाग बिग्रिन्छ क्या हो, यो मान्छे पागल हुन थाल्यो, अब दलितहरूलाई ल्याएर पाणोमा राख्थ्यो, यो कसो होला यो मान्छे, त्यो काम नलाग्ने भयो। मलाई धेरै गाह्रो पऱ्यो वास्तवमा। त्यति बेला रामरङ्गमा राम हेर्न जाँदाखेरि मसँग हिँड्ने मान्छे यहाँबाट फर्केर जाँदा, पहिले त मेरा धेरै साथीहरू थिए, जब म यहाँबाट गएर त्यो नारा दिन थालेँ मसँग मान्छे हिँड्ने डराउने, कसैले भन्ने यो राजा फाल्तु भन्छ र जात मान्दैन भन्छ, यो यसको दिमाग पक्कै बिग्रियो, यसलाई बरु चौखुट्टे सौखुट्टे लाग्यो त हामी कहाँ लग्यो भने ठिक हुन्छ कि, कस्तो गाह्रो। तर मैले त्यसबाट म निराश भइनँ। मैले सम्झाउन सक्नेहरूलाई सम्झाउने कोसिस गरेँ, तर पुरानो पुस्ताले मलाई साथ दिएन। नयाँ युवाहरू जो स्कुलमा पढ्दै गरेका थिए, जो कलेजमा पढ्दै गरेका थिए, उनीहरूको मैले साथ पाएँ। त्यो साथ दिने उहाँका गाउँका मान्छे पनि थिए, अरू गाउँका मान्छे पनि थिए र बिस्तारै समाज बदलियो। आज हामीले धेरै परिवर्तन गरिसकेका छौँ, तर यो परिवर्तन अझै पर्याप्त छैन। संसारका कतिपय देशहरू विकास र उन्नतिको बाटोमा धेरै अगाडि बढिसके। हामी आज पनि छुवाछुत, जातिभेद, छाउपडी प्रथा जस्ता अनेक कुप्रथाको साङ्लोमा अझै जकडिएका छौँ। मैले लगभग 30 वर्ष अगाडि मेरो श्रीमती अछाममा गएको बेलामा, त्यो पनि मलाई कहिलेकाहीँ भन्न मन लाग्छ तपाईँहरू नयाँ युवा पुस्तालाई, छाउपडी प्रथाको विरुद्धमा आवाज दिनुको लागि सबभन्दा पहिले जसरी मैले दलितहरूलाई मेरो घरको पाडामा लिएर सुरु गरेँ, मेरी श्रीमतीबाटै सुरु गर्नुपर्छ भनेर छाउ भएको बेलामा मेरी श्रीमती छाउ भएकी छन्, अब घरभित्र मुजालामा बस्ने भए। तपाईँ सबैलाई मैले भने भनेर गाउँका सबै दिदीबहिनी सबैलाई मैले भने र घरभित्र मैले राखेँ घोषणा गरेर। अनि घोषणा गरेर राखेपछि कतिपय बुढापाकाले भने, अब यही जोइलाई सापले खानुभयो, यसलाई सकाएसम्म बाघले खानुभयो। मलाई भने, मैले भने सापले पनि खाँदैन, बाघले पनि खाँदैन, हेरिराख भने। 4 दिन भएपछि, 4-5 दिन भएपछि चोखिने चलन छ थियो त्यहाँ। अनि 5 दिनपछि अनि अब छाउबाट चोखिने भन्ने कुरा भयो। सबै बहिनीहरू, सबै गाउँका सबै मान्छेहरू, महिलाहरूलाई भेला गर्यो मेरो श्रीमतीले। त्यो बेला खिचेको फोटाहरू मेरो घरमा छन्, अझै पनि तस्बिर, 30 वर्ष अगाडिको कुरा हो। अनि त्यसपछि बाहिर आएपछि ल अबदेखि कसैले पनि छाउपडी कोठा नबस्नु भनेर मेरो श्रीमतीले भाषण गर्यो। र यसरी छाउपडी प्रथाको विरुद्धमा मैले त्यो बेलादेखि नै कुरा गरेँ। र त्यो आमसभाहरूमा मैले यो चुनावको बेलामा विभिन्न गाउँ बस्तीमा जाँदा मैले त्यसको लगातार शिक्षा दिइरहेको छु। र मैले धेरै जस्तो आमसभामा चुनावको बेलामा पनि के भन्यो भने, दिदीबहिनी दाजुभाइ, यो छाउपडी प्रथा, जातिभेद, छुवाछुत यसबाट मुक्त हो। यदि नेपाललाई राम्रो बनाउने, समृद्ध बनाउने हो भने हेर न, मेरी श्रीमतीले छाउपडी भएका बेला घरका मुद्याला र पाणो बसी मेरी श्रीमती। मैले धेरै वर्ष अगाडि मेरो गाउँका दलित भनेकाहरूलाई मैले पाडा राखेँ। हेर्नुहोस् त, यहाँ अछामका सबै देवी देवता मसँगै खुसी भएर मलाई नै गृहमन्त्री बनायो, मलाई उपप्रधानमन्त्री बनायो, तपाईँलाई गृहमन्त्री हुनुहुन्छ भने त्यसै गरे भनेर मैले भाषण गर्ने गरेको छु। मैले चुनावमा धेरै ठाउँमा यो भाषण गरेको छु। र यो मैले यत्तिकै तपाईँहरू यो नेपाल भुल एकता समाज भए हुनाले भने होइन, मलाई लाग्छ अहिले यो भुल एकता समाजमा काम गर्ने कति भाइ बहिनीहरू त धेरै पछि जन्मे, अझ त्यसमा सायद पदम भुलजी पनि त्यति बेला कति वर्षको हुनुभयो, उहाँ त जन्म नै भएको थिएन। मैले यो चाहिँ जातिभेदको विरुद्धमा घरको पाणमा ल्याएको बेलामा
हजुरको जो आमसभाको दिन नि कमसेकम पम्पलेट लगेर गएको थिएँ नि, कमसेकम म 9 सालको हुन आउँ।
ल हेर्नुहोस्, त्यसो भएको हुनाले मैले यहाँ कार्यक्रम भएर मात्रै भने होइन, हामीले यदि नेपाललाई समृद्ध नेपाल, सशक्त आजको चीन र भारतको बिचमा रहेको नेपाल, यसको दीर्घकालीन अस्तित्व, देशभक्ति, अखण्डता, स्वाधीनतालाई बलियो बनाउनु छ भने हामी नेपाली जुनसुकै जाति भने पनि, जुनसुकै धर्म भने पनि, जुनसुकै क्षेत्र वर्ग भने पनि हामी नेपाली एक भएर एक आवाजमा हाम्रो स्वाधीनताको लागि, हाम्रो समृद्ध विकासको लागि अगाडि बढ्नुपर्छ। तब मात्र यो देशलाई हामी रूपान्तरित गर्न सक्छौँ, बदल्न सक्छौँ। कोही भुल, कोही काम, कोही दमाई, कोही बाहुन, कोही छेत्री, अनेक यो आज जति पनि जाति समुदाय छन् यो हामीले बनाएको हो। यो कुनै वेद पुराणमा व्यवस्था गरिएको व्यवस्था पनि होइन। यो समाज विकासको क्रममा एउटा चरणमा यो हुन गयो। तर अब हामीले यी जाति समुदाय वर्णको कारणबाट उत्पन्न भेदभावलाई हाम्रो नेपालको संविधानले कानुनी रूपमा नै उन्मूलन गरिसकेको छ। यदि कसैले कहीँ भेदभाव गर्यो भने त्यो भेदभाव गर्ने व्यक्ति कानुनबाट दण्डित हुन्छ। हामीले त्यो संविधान बनाएका छौँ। अब कतिपय साथीहरूले भन्नुभयो होला, बनाउनु त बनाउनु भयो, गाउँघरमा अझै परिवर्तन भएको छैन, के गर्ने? समाज बदलिनु त समय लाग्छ। म अहिले यहाँ केपी खनाल भाइ 17 वर्षको भनेर उहाँले भन्नुभयो, मैले जुन बेला जाति र पाती भेद र भाव म मान्दै मान्दिनँ भन्ने गीत गाएको थिएँ, त्यो गीतका अरू हरफहरू पनि छन्। त्यो बेला म पनि 17 वर्षको मात्रै थिएँ। त्यो गीत गाउँदा जुन बेला सुदूरपश्चिमको समाज सम्झनुहोस्, त्यहाँ हवाईजहाज चलेको थिएन। त्यहाँबाट काठमाडौँ पढ्न आउँदा मभन्दा अगाडि उहाँ मुम्बई इन्डिया जानुभयो, अझ उहाँले त त्यति बेला अझ दुःख खानुभयो होला। मेरै बेला आइपुग्दा पनि म 30 सालमा त्यहाँबाट आउँदा अछामबाट सिलगढी हुँदै केलेको लेक हुँदै धनगढी आइसकेपछि गौरीफन्टाबाट कोइलाले चल्ने रेलमा लखनऊ गएर अनि रक्सोल भएर काठमाडौँ आउँदा 12 दिन लाग्यो। काठमाडौँ पुग्दा लगाएको लुगा यसो फर्केर हेर्दा सबै कोइला कोइलाको धुवा मात्रै थियो। तर त्यो बेला र आजको समाज बदलियो नि। तपाईँहरू कल्पना गर्नुहुन्छ 40 वर्ष अगाडि मैले जाति र पाती भेद र भाव म मान्दै मान्दिनँ भन्दा यसलाई धामी झाँक्री लगाउनुपर्छ, यसको दिमाग दिएर उपचार गर्नुपर्छ भन्ने समाज आज छैन नि। त्यो बदलियो, हामीले बदल्यौँ। अब बाँकी रहेको असमानतालाई पनि हामीले फालिदिनुपर्छ, बदल्नुपर्छ र हामी एक मन एक हात एउटै लय मिलाएर यो नेपाललाई साँच्चीकै आजको अन्तर्राष्ट्रिय प्रतिस्पर्धी विश्वमा टाउको ठाडो पारेर शिर अग्लो पारेर हिँड्न सक्ने देश बनाउनुपर्छ। यसको जिम्मा आजका तपाईँ युवाहरूको काँधमा पनि छ, हाम्रो काँधमा पनि छ। हामीले एक भएर अगाडि जानुपर्छ। हाम्रो समाजमा हिंसा, हत्या, बलात्कारका घटना हामी 3 दिनै सुन्छौँ। हुन त हत्या र बलात्कार घटना अरू देशमा पनि हुन्छन्, यो विचार गर्नुपर्छ। तर हामी त्यस्ता हत्या बलात्कारको घटनाबाट मुक्त, त्यसको एकदम न्यूनीकरण भएको त्यो समाज स्थापना गर्न चाहन्छौँ। हाम्रो नेपालको संविधानमा हामीले त्यही लेखेका छौँ। हामीले समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गरेका छौँ। आज 40 लाख नेपाली त भारत बाहेकको प्रवासमा छन्। भारतका धेरै सहरहरूमा म पनि मुम्बई गएको छु, मैले कलकत्ता गएको छु, मैले दिल्ली पनि हेरेको छु। त्यहाँ हाम्रा धेरै हाम्रा पदमजी जस्ता अरू थुप्रै साथीहरू आफ्नो पसिना बिच तराईको धरतीमा बगाइरहनु भएको छ। कल्पना गर्नुहोस्, हाम्रा मुगलानमा गएका सबै दाजुभाइ दिदीबहिनीहरूले यो नेपाली भूमिलाई उर्वर बनाउनको लागि यी डाँडा पाखा पहराहरूलाई जसरी आज जापान र अरू देशले विकास गरेका छन्, त्यो स्थितिमा पुर्याउनको लागि त्यो पसिना यो धरतीमा बग्ने यही खर्च हुने स्थिति आयो भने के हाम्रो देश अगाडि जान सक्दैन? मैले हङकङ र सिङ्गापुरका ठुला ठुला अग्ला अग्ला भवनहरूमा त्यहाँका मानिसले गर्न नसक्ने जोखिमपूर्ण काम नेपालीहरूले गरेको देखेका छौँ। 46-47 डिग्री तापक्रम भएको तप्त भूमिमा कतार, साउदी अरब जस्ता ठाउँहरूमा नेपालीहरूले त्यहाँको बन्जर भूमिलाई सुन्दर हराभरा बनाएको हामीले देखेको छौँ। अनि के हामी नेपाली आफ्नो देशलाई मात्रै तिमीले बनाउनु पर्दैन, बनाउन सक्दैनौ भनेर के हामी अभिशप्त छौँ? छैनौँ। हामीले त्यसैले अघि हाम्रो पूर्वमा प्रहरी महानिरीक्षकले भन्नुभयो जस्तै हामीले हीनता बोध बोक्नुपर्ने कुनै पनि कारण छैन। कतिपय मान्छे भन्छन् भारतमा गएर नेपालीहरूले खान पाएको छ, काम पाएको छ, भारत नभएदेखि खतम हुन्थ्यो। के साँच्चै हो? मानिसहरू त्यहाँ अवश्य गएका छन्, तर तपाईँहरूलाई एउटा अर्थशास्त्रीको अध्ययनको निष्कर्ष म सुनाउन चाहन्छु। नेपालीहरूले भारतमा गएर जति आर्जन गर्छन् त्योभन्दा दोब्बर भारतीयहरूले नेपालबाट आर्जन गरेर लिन्छन्, थाहा पाइराख्नुहोस्। त्यसमा पनि शिर निहुराउनु पर्ने केही कारण छैन। भारतको सिपाही विद्रोहदेखि काश्मीर र जाफनाका युद्धभूमिमा नेपालीहरूको रगत बगेको छ। यदि भारतमा गएर हामीले केही आर्जन गरेका छौँ, केही प्राप्त गरेको छौँ भने हामीले पनि भारतलाई दिएका छौँ। त्यसैले तपाईँहरू भारतमा हुने दाजुभाइ दिदीबहिनीहरूले हामीले मात्रै लिएका छौँ कि भनेर कहिले पनि मन सानो नगर्नुहोला। यो पारस्परिक छ, ऐँचोको पैँचो छ। त्यसैले यसमा पनि मन सानो पार्नुपर्ने, हामी नेपालीहरू नै सबैबाट मात्रै लिन्छौँ कि भनेर सम्झाउनु पर्ने केही पनि छैन। आसामका गोमन साप बाहेक केही पनि नहुने भूमिहरूलाई उर्वर बनाएर बसोबास योग्य बनाउने पनि नेपालीकै पसिना हो। त्यसकारण एउटै कमी छ हाम्रो देशमा, हाम्रो जुन राणाकालदेखि यो लामो समयसम्मको शासन व्यवस्था बन्यो, यो शासन व्यवस्थाले देशभक्ति, राष्ट्रको एकता, विभिन्न जाति समुदायको हित हक, समानताको बाटो समात्न सकेन। त्यसको परिणाम के भयो? आज हामी ठुलो सङ्ख्यामा रोजगारीको लागि मुगलान पस्नुपर्ने परिस्थिति भयो। हामी द्वन्द्वका अनेक भुमरीमा पऱ्यौँ। अब त्यो स्थितिलाई बदल्ने बाटोतर्फ हामी अग्रसर भइसकेका छौँ। हामीले लोकतान्त्रिक गणतान्त्रिक बाटो समातेका छौँ, जुन गणतन्त्रमा चाहे त्यो भुल होस्, अब यहीँ भएका जाति समुदायको कुरा गरौँ, चाहे त्यो कोही रावल होस्, चाहे कोही बोरा होस्, जातिको कारणले कोही कोही भन्दा तल हुन सक्दैन, त्यो मानिँदैन, नेपालको संविधानले मान्दैन। यो हाम्रो शासन व्यवस्थाले गरेको घोषणा हो। हामी त्यो बाटोमा छौँ। त्यही भएर होला सायद नेपाल भूल एकता समाजको तर्फबाट केपी खनाल, खनाल त अछाममा धेरै छन्, सायद म अछामबाटै जानुभएको जस्तो लाग्छ मलाई। खनाल भुल एकै ठाउँमा एउटै अभियानमा हामी रहेछौँ। यो एउटा साङ्केतिक कुरा हो। अब ती परम्परागत रूपमा खिचिएका विभेदका रेखाहरू हामीले कुल्चिसकेका छौँ भन्ने कुराको यो एउटा प्रमाण हो। हामी त्यो बाटोमा अगाडि बढेका छौँ, यो खुसीको कुरा हो। तर अझै हामीले धेरै गर्न बाँकी छ। धेरै लामो समयदेखि मानिसहरूको दिमागमा बसेको विभेद, असमानता र कुरीति र अन्धविश्वासको त्यो जो जालो छ, त्यो जालोलाई च्यात्नको लागि आउने पुस्ताले, हाम्रो पुस्ताले पनि हामीले गऱ्यौँ, अझ आउने पुस्तालेसम्म धेरै परिश्रम गर्नुपर्नेछ। त्यसको लागि हामी सबै तयार हौँ। जहाँसम्म सुदूरपश्चिम प्रदेश नम्बर 7 को कुरा गर्नुभयो, हाम्रो नेपाल देश नै पिछडिएको देश भनेर संसारका सामु उभिन विवश छ। हामीले त्यसलाई बदल्नै पर्नेछ। त्यसमा पनि आजको प्रदेश नम्बर 7 आर्थिक दृष्टिकोणबाट, शिक्षाको दृष्टिकोणबाट निकै पछाडि परेको छ। हामीले त्यसलाई बदल्नु पर्नेछ। त्यसकारण आज हामीले प्रतिस्पर्धा अब आर्थिक समृद्धिको लागि गर्नुपर्नेछ, सामाजिक रूपान्तरणको लागि गर्नुपर्नेछ। र यसको लागि सबैभन्दा समाजमा रहेको कुरीतिलाई हामीले हटाउनु पर्नेछ। यसको आरम्भ आफैबाट गर्नुपर्छ। म अहिले नेपाल भूल एकता समाजको सक्रियतामा यो कार्यक्रम भइरहेको सन्दर्भमा म दलित समुदायभित्रै पनि विभेद देख्छु। हेर्नुहोस्, मैले त्यसकारण त्यहाँ भन्ने गरेको छु। मैले त आजभन्दा 40 वर्ष अगाडि मेरो गाउँको कामीहरूलाई मैले घरको पाडामा लगेँ। मैले कहिलेकाहीँ त्यहाँ विभेद गर्ने दलितकै साथीहरूलाई भन्ने गरेको छु, तपाईँ कामी भएर त्यो साँप्याको बाजीले लानुहोस् न आफ्नो घरको पाडा।
म कहिलेकाहीँ चुनौती दिन्छु त्यस्तो कुरा, मैले कहिलेकाहीँ भन्ने गरेको छु। तर यसको लागि म कसैलाई दोष दिन चाहन्न। यो पुरानो समाजले सिर्जना गरेको कुरीति हो। यसलाई कानुनबाट हामीले वर्जित गरिसकेका छौँ। मैले अघि नै भने, अब हामीले व्यवहारमा रूपान्तरणबाट अगाडि जानुपर्छ। आजको कार्यक्रम त्यसको एउटा परिचायक हो। म यसबाट धेरै खुसी छु। बाजुरा जस्तो जिल्लामा अनाथालयको स्थापना गर्नुको लागि केपी खनाल भाइ 17 वर्षको उमेरको मान्छे, रेखाले गीत गाउनुभयो होला सायद मुम्बईमा, लोकगायक, र त्यहाँका मानिसहरूको भावनालाई उहाँले प्रबल बनाउनु भयो होला। तपाईँहरूले जुन अनाथालयको लागि यो 11,11,101 रुपियाँ आजको जमानामा झट्ट हेर्दा कुनै ठुलो रकम होइन, तर यस पछाडिको भावना, यस पछाडिको उद्देश्य, यस पछाडिको सक्रियता यो अत्यन्त महत्त्वपूर्ण छ र प्रशंसनीय छ। र हामीले यस्तै कामहरूबाट समाजलाई बदल्ने हो। हामीले समाजलाई बदल्नको लागि बसालेका यस्तै जगहरूले त्यहाँ एउटा ठुलो भवनको निर्माण हुन्छ। म यो अनाथालयमा काम गर्ने सबै केपी खनाल भाइ लगायत सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यस काममा योगदान पुर्याउने सबैलाई हार्दिक बधाई दिन चाहन्छु। अब अघि अलिकति रमाइलो किसिमले हाम्रो पूर्व महानिरीक्षकले भन्नुभयो, अब एउटा केपी खनाल अनाथालय बनाउने, अर्को केपी देश बनाउने। म पनि त्यसैमा जोड्न चाहन्छु, अब केपीले केपीलाई भेट्न नपाउने किन होला र यो लोकतन्त्रमा?
छैन, प्याक छ हौ। सबै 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 प्याक छ अहिले।
पक्कै पनि भेट्न पाइने होला, किनभने यो शासन व्यवस्था भनेको कुनै सिंहदरबारको श्री 3 चन्द्र शमशेर बस्ने भवनमा बिहानै 6 बजे गएर
तिमी जहिले खेल्ने भए हुन्छ नि, अलिक फुटबल स्याटरडेलाई टाइम कति हुन्छ भनेर अलिक चाँडै चाँडै गर्नुपर्ने भन्न खोजेँ।
चाकरी बजाउने प्रणाली होइन। यो प्रणाली भनेको न्याय, समानता, लोकतन्त्र र पारस्परिक सम्मान गर्ने प्रणाली हो।
ए ठिक छ, छैन है आज।
हामी त्यो प्रणालीबाट अगाडि बढ्छौँ र आउने पुस्तालाई हामी त्यही शिक्षा दिइरहेका छौँ। हामी त्यहीबाट दीक्षित बनाउँछौँ। अनाथालयमा यो नेपाल भूल एकता समाजको योगदानबाट त्यहाँ बस्ने केटाकेटीहरू अवश्य पनि लाभान्वित हुनेछन्। मैले त पहिलोपटक थाहा पाएँ। मैले यो कार्यक्रमको सम्बन्धमा रमेशजी आउनुभएको थियो, उहाँहरूसहित आउनुभएको थियो र यो कार्यक्रम गर्नु पऱ्यो भन्दा मैले यो के कार्यक्रम हो, यसको विस्तृत कुरा मलाई दिनुहोस्, आयोजक को हो, रकम कति हो, कहाँ कार्यक्रम गर्ने हो, मलाई दिनुहोस्, अनि म त्यसमा निर्णय गर्छु भने पछि मेरो स्वकीय सचिव मार्फत कसले भनेको थियो के थाहा पाएँ भने त्यो रकम मण्डलामा वितरण गर्ने र त्यहाँ कार्यक्रम गर्ने हो, को को हो, खै यसको आयोजक को हो, पदम फुल भन्छन्, उहाँ पनि उतै मुम्बई हुनुहुन्छ अरे भनेपछि अनि मैले भने त्यो प्रश्न हुनु पऱ्यो तब मात्र म भन्छु भनेको।
भोलि त छ, भोलि एकछिन एकछिन त्यो त प्याक छ भोलिसम्म नै होइन। 7 8 प्याक छ, 7 चाहिँ छ।
अनि कसले के भनिदिएछ भने त्यस्तो कार्यक्रममा म आउँदिनँ भनिदिनुहोस् भन्नु। कहिलेकाहीँ यस्तो पनि हुन्छ। त्यसैले यो कुरा पनि आफ्नो कानमा सोझै परेपछि मात्रै पत्याउनु पर्ने अवस्था छ।
8 6 त्यो चाहिँ
आजकल यो समाचार माध्यम कस्तो भइसक्यो भने मोबाइल हात हातमा छ, कसले कसलाई कहाँ ट्विट गरिदिन्छ, कसले फेसबुकमा के हाल्छ पत्तो पत्तै हुँदैन। अब कञ्चनपुरकै घटनामा मैले के भने भने त्यहाँ यो निर्मला पन्तको जुन प्रकारले बलात्कारपछि हत्या भयो त्यो एकदम निन्दनीय छ, यसको भत्सना गर्नुपर्छ र अपराधी कुनै पनि हालतमा छुट्नुहुन्न, तथ्य सत्य पत्ता लाग्नुपर्छ, दोषीहरूलाई कानुनको कटघरामा उभ्याएर कडा कारवाही गर्नुपर्छ भने मैले। तर त्यो सँगसँगै यस्ता बलात्कारका घटना, आपराधिक घटनालाई हामीले राजनीतिकरण गर्नुहुन्न। अनुसन्धान गर्ने प्रहरीलाई घटनास्थलमा जान नदिएपछि उसले कसरी अनुसन्धान गर्छ? अनुसन्धान गर्ने प्रहरीलाई घटनास्थलमा जान नदिने वातावरण सिर्जना गर्नु भनेको प्रकारान्तरले यो दोषीलाई बचाउने खेल हुन्छ, यस्तो नगरौँ भनेर मैले बोल्दा सबै भीमरावले त निर्मला पन्तको त्यो घटनामा त्यहाँ त कारवाही नै नगर्नु भनेर भन्यो भनेर हल्ला। अब फेसबुक झन्डै झन्डै नेपाल भुलेकता समाजले गर्ने कार्यक्रममा पनि झन्डै त्यस्तै हल्ला गर्यो। यस्तो यो अब यस्तो अब यदि आउनै नपर्ने भए आज म किन आउँथेँ होला, त्यस्तो होइन।
त्यस्तै हामीलाई लाग्यो हजुर बिहानदेखि।
त्यसकारण हामीले आजको खास गरी आउने पिँढीले यो तथ्य सत्यको आधारमा घटनाक्रमहरूलाई राम्ररी केलाएर पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। नभए के हुन्छ भने आजकल यो एकजना कस्तोसम्म घटना घट्छ भने अत्यन्त हृदय विदारक एउटा घटना छ अछाममा, यो केही समय अगाडि घटेको। एउटा त्यो बेलाको महाकाली अञ्चलमा बस्ने एकजना केटा रहेछ, अछाममा बस्ने एकजना केटी, भर्खरकै 16-17 वर्षको उमेरमा जोसजास पनि अलिकति डर पनि नलाग्ने त्यस्तो हुन्छ नि, हामीलाई पनि त्यस्तो हुन्थ्यो, डर केही पनि नलाग्ने। म राति 9 बजे 10 बजे भिरो पानीको जङ्गल भएर कैलाश खोला तरेर गएको छु, डरै नलाग्ने त्यस्तो हुन्छ।
उमेर त्यस्तो हो। हुन त राजनीतिक कारणले त्यति बेला भूमिगत राजनीतिको कारणले गएको हो। फेसबुकमा अब चिन्नु जान्नु छैन, यताबाट पनि फेसबुक उताबाट पनि फेसबुक, अनि फेसबुक फेसबुक हुँदाखेरि ल त आउँ भेटौँ भन्ने भएछ। साथै बजारको नजिकै एउटा कुनै ठाउँमा भेटेछन्। अघिल्लो दिन भेट्यो भन्ने मान्छेले थाहा पाए। भोलिपल्ट केटीको लास सडकमा भेटियो, केटा कता गयो त्यो पनि थाहा छैन। त्यस्तो घटना घट्यो। यस्ता घटना त धेरै घट्छन्। त्यसकारण यो फेसबुक भन्ने त यो त भन्ने बेला फेसबुक, त्यो फेसबुक फेसबुक होइन, त्यो फेसबुक हुनु त्यस्तो छ। अब कहाँको केटा कहाँको केटी भर्खर उमेरको अब गयो, जीवन गयो। अब केटा त त्यसपछि ज्यान मारामा ज्यान मुद्दा परेको छ प्रहरी कार्यालयमा। अब त्यस कारणले गर्दा केटा पनि सायद देश छोडेर परदेश लागेको हुनुपर्छ। यस्ता घटनाहरू हुन्छ। समाचारलाई बङ्ग्याउने यस्ता कुराहरूबाट हामीले जोगिनुपर्छ। जे होस्, यो आजको यस कार्यक्रममा तपाईँहरूले मलाई आमन्त्रण गर्नुभयो र यसमा मैले तपाईँहरूको अगाडि केही दुई चार कुराहरू भन्ने अवसर पाएँ र महत्त्वपूर्ण अझ यो बाजुरामा स्थापना भएको अनाथालय जसमा केपी खनाल भाइ लगायत तपाईँहरू सक्रिय भएर त्यसलाई त्यहाँका अनाथहरूलाई सहयोग गर्ने काममा लाग्नुभएको छ। त्यसको लागि केही सद्भावका शब्दहरू पनि मैले व्यक्त गर्ने अवसर प्राप्त गरेँ। यसको लागि म नेपाल भुल एकता समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बाजुरामा स्थापित यो अनाथालयको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। आगामी दिनहरूमा जुन सरकारको प्रसङ्ग उहाँले भन्नुभएको छ, चाहे त्यो प्रदेश सरकार होस् चाहे केन्द्रको सरकार होस्, यो अनाथालयको विकासको लागि र तपाईँहरूले गर्ने क्रियाकलापमा जुन नेपालको सरकारको तर्फबाट हुनुपर्ने गरिनुपर्ने जुन सहयोगहरू छन्, तपाईँहरूले सम्पर्क गर्नुभयो भने निसन्देह त्यहाँको प्रदेशको हैसियतबाट, त्यहाँको बासिन्दाको हैसियतबाट त्यसमा मेरो तर्फबाट अवश्य पनि तपाईँहरूलाई सकारात्मक सहयोग प्राप्त हुनेछ। तपाईँहरूले सम्झना गर्नुहोला। आगामी दिनमा हामी त्यसको लागि कुराकानी गर्नेछौँ। पदम भुलजी मुम्बईदेखि हिजो मात्रै आउनुभएको मैले सुने, त्यहाँ आफ्नो काम होला, कतिपय गर्नुपर्ने आफ्ना त्यहाँ जिम्मेवारी होला, ती सम्पूर्ण कुरालाई थाती राखेर उहाँ नेपाल भुल एकता समाजको तर्फबाट यो रकम हस्तान्तरण गर्न आउनुभयो। उहाँहरू सबैजनाले यसमा सद्भाव व्यक्त गर्नुभयो। यसको लागि म नेपाल भुल एकता समाजका सबै पदाधिकारीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो समुदायको हकहितको लागि, समाज परिवर्तनको लागि, यो देशको एकताको लागि, यो देशको उन्नति प्रगतिको लागि कुनै पनि समुदायका मानिसहरूले सकारात्मक रूपमा एक हुनु राम्रो कुरा हो। तर एउटा जातिले अर्को जातिको विरुद्धमा विद्वेष फैलाउने, घृणा फैलाउने अनि हाम्रो तराईलाई पहाडबाट टुक्र्याउने, हाम्रो चाहिँ प्रदेश नम्बर 7 को तराईलाई पहाडबाट छुट्याउने अनि एक जात र अर्को जातको विरुद्ध हिंसामा भड्काउने, यस्तो कुरा चाहिँ गलत हो। यस्तो कुराबाट बच्नुपर्छ। त्यसले हामी कुनै जाति समुदाय अगाडि बढ्न सक्दैन। हाम्रो देश छेद विच्छेद हुन्छ, हाम्रो समाज विभाजित हुन्छ, हामी एकअर्काका शत्रुमा परिणत हुन्छ। त्यसकारण हामीले त्यो बाटो बच्नुपर्छ। तर नेपाल भुल एकता समाज त्यो बाटोमा लागेको छैन। अनाथालयलाई सहयोग गर्न मुम्बईमा बसेर पनि आर्थिक सहयोग जुटाउने काममा लागेबाट प्रष्ट हुन्छ यो समाज बनाउनुको लागि लागेको छ। यो प्रशंसनीय कुरा हो। म यसको समर्थन गर्न चाहन्छु। आगामी दिनमा हाम्रो समाजमा यो जुन भुल जसलाई हामी सार्की भन्छौँ, उहाँहरूले परम्परागत कुरा गर्ने हो भने जुन बेला हाम्रो खुट्टामा लगाउने जुत्ता हुन्न थियो, यो कुनै जुत्ता बनाउने काम, यो कुनै घृणा गर्ने काम होइन, घृणा गरिनुपर्ने काम होइन। जुन बेला हामी खाली खुट्टाले हिँड्थ्यौँ अछाम जिल्ला अछाममा, जङ्गलका देवबराका काँडा समेत खुट्टामा बिज्ने अवस्था हुन्थ्यो। त्यति बेला जुत्ता बनाएर त्यसको संरक्षण गर्ने त्यो सिप कला हुने जातिलाई त हामीले नमस्कार गर्नुपर्छ, घृणा होइन। जुन बेला हाम्रो जिउमा लुगा नै थिएन, विदेशबाट हामी यस्ता लुगा लगाउने हाम्रो अवसर थिएन, अनि हाम्रो जिउ नाङ्गो जिउलाई ढाक्ने दमाई जातिले अनि त्यसलाई घृणा गर्नुपर्ने कस्तो समाज? जसले हामीलाई लुगा लगाइदिन्छ त्यसलाई घृणा गर्नुपर्ने, जसले खुट्टामा ठेस लागेर काँडा यत्रो यत्रो बिज्नेबाट जोगाउने जुत्ता बनाउने त्यसलाई घृणा गर्नुपर्ने, अनि जसले खाना भाँडा नै छैन हामीसँग, पानी ल्याउने घडो नै छैन, ताउलो नै छैन, अनि जसले त्यो बनाइदिन्छ त्यसलाई घृणा गर्नुपर्ने, अनि पानीबाट असिनाबाट जोगाउने घर बनाइदिने कर्मी त्यसलाई घृणा गर्नुपर्ने, अनि त्यो समाज तल नगएर माथि उठ्छ। अब बदल्नुपर्छ।
जसले वास्तवमा त्यस्तो शिल्प प्रदर्शन गर्छ, जसले त्यो निर्माण गर्छ त्यसलाई सम्मान गर्नुपर्छ। बाटोमा हल्ली खानेलाई त्यसलाई नगरे पनि केही फरक पर्दैन। यति भन्दै म पुनः यो कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक नेपाल भूल एकता समाजले रकम पनि हस्तान्तरण भयो यहाँ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। केपी खनाल लगायत रेखा बहिनी सबै यो अनाथालयलाई अगाडि बढाउन आफ्नो कलिलै उमेरमा भए पनि सक्रियतापूर्वक काम गर्ने भाइ बहिनीहरूलाई म धन्यवाद दिन्छु। तपाईँहरूको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई, यता पनि त्यता पनि उपस्थित हुनुभएका सबैलाई हार्दिक धन्यवाद दिँदै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।